यदि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेका फोटो, भिडियो या कुनै पनि फाइललाई आफ्नै मोबाइलभित्र लुकाएर राख्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई एउटा यस्तो सेटिङको बारेमा जानकारी गराउँदैछु जुन सेटिङको माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनमा रहेका कुनै पनि फोटो, भिडियो या डकुमेन्टहरूलाई धेरै आसान तरिकाले आफ्नै मोबाइल फोनभित्र लुकाएर राख्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, यो सेटिङलाई कसरी इनेबल गर्ने र तपाईले कसरी आफ्नो मोबाइल फोनमा रहेका फोटो, भिडियो या डकुमेन्टहरूलाई कसरी लुकाउने भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले यो भिडियोलाई लाइक गर्नुहोस् र तल दिएको कमेन्ट बक्समा गएर एउटा कमेन्ट गर्नुहोस् र यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् र तपाईले अब यो एप्लिकेसनलाई डाउनलोड गर्नका लागि आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ, तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गर्दा यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यहाँनिर एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ र तपाईले त्यसको लागि ओके को बटनमा क्लिक गर्नुहोस्। यो एप्लिकेसन तपाईको मोबाइल फोनमा एउटा क्यालकुलेटरको रूपमा रहनेछ र यो एप्लिकेसनको माध्यमबाट तपाईले क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ र अब तपाईले यहाँनिर कुनै पनि आफ्नो मनपसन्द पासवर्डलाई क्रिएट गर्नुहोस्। यसरी 4 अङ्कदेखि ल्याएर तपाईले 8 अङ्कसम्मको पासवर्डलाई यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईले यति गरिसके तल दिएको बराबर बटनमा क्लिक गर्नुहोस् र तपाईले ओके गर्नुहोस् र अब तपाईले पुनः कन्फर्म पासवर्डलाई एड गर्नुहोस् र तपाईले पुनः बराबर बटनलाई ओके गर्नुहोस् र तपाईले यहाँनिर नेक्स्ट गर्नुहोस्। र अब तपाईले यहाँनिर कुनै पनि एउटा नामलाई एड गर्न सक्नुहुन्छ। तपाईले यस्तै गरेर तल दिएको नेक्स्ट बटनमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिर गो टु गर्नुहोस् र तपाईले अब यहाँनिर तपाईले रिकभर इमेल पनि दिन सक्नुहुन्छ या तपाईले रिकभर इमेल पासवर्ड दिन चाहनुहुन्न त्यसको लागि तपाई पुनः ब्याक जानुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा तपाईलाई यहाँनिर यस्तो देखाइनेछ। र अब तपाईले आफ्नो मोबाइल फोनमा रहेका फोटो, भिडियो या कुनै पनि डकुमेन्टलाई हाइड गरेर या लुकाएर राख्नका लागि तल दिएको प्लस आइकनमा क्लिक गर्नुहोस् र तपाईले पिक्चर्सको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिरबाट जुन फोटोलाई हाइड गर्न चाहनुहुन्छ तपाईले तिनी फोटोहरूलाई यहाँनिर यसरी क्लिक गर्नुहोस् र तपाईले तल दिएको मुभ टु भोल्टीमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। र अब तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनबाट तिनी फोटो भिडियोहरू यहाँनिर हाइड भइसकेका छन्। यसो गरेर तपाईले कुनै पनि फोटो, भिडियो या कुनै पनि फाइलहरूलाई धेरै आसान तरिकाले आफ्नै मोबाइल फोनमा यसरी लुकाएर राख्न।